कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 1 को पाठ 2 हाम्रो पहिचानको अभ्यास। 1 नम्बर, हाम्रो पहिचान के के हुन्? पहिचानको महत्व उल्लेख गर्नुहोस्। यसको उत्तर, हाम्रो पहिचानहरू निम्नानुसार छन्। राष्ट्रिय पहिचान, भाषिक पहिचान, जातीय पहिचान, लैङ्गिक पहिचान, धार्मिक पहिचान, अपाङ्गता पहिचान आदि। पहिचानको महत्व निम्नानुसार छन्। क. पहिचान स्वयंलाई चिनाउने र जीवन जिउने आधार हो। ख. पहिचानले अधिकार प्राप्ति, समावेशिता र सामाजिकीकरणमा मद्दत पुर्याउँछ। ग. पहिचानले आत्मविश्वास र व्यक्तिगत वृद्धिको नेतृत्व गर्दछ। घ. पहिचानले संस्कृति र संस्कारको निरन्तरता तथा संरक्षण गर्दछ। अङ्ग अनुशासनमा रहन उत्प्रेरित गर्छ। च. कर्तव्य बोध गराउँछ। छ. आफ्नो मौलिक कला, संस्कृति र धर्मको संरक्षण तथा प्रवर्धन गर्दै यसको निरन्तरता र संरक्षण गर्न मार्गनिर्देशन गर्दछ। 2 नम्बर, पहिचान आफूलाई चिनाउने आधार हो। उदाहरणसहित प्रष्ट पार्नुहोस्। यसको उत्तर, पहिचान भनेको आफूलाई अरूबाट छुट्याउने र परिभाषित गर्ने आधार हो। म नेपाली हुँ, यो मेरो पहिचान हो। हामी नेपाली विश्वको जुनसुकै ठाउँमा जाँदा आफूलाई नेपाली हो भनेर परिचित गराउँछौँ। त्यसैले यो हाम्रो पहिचान हो। हाम्रो पहिचान हाम्रो नाम, जात, धर्म, लिङ्ग, राष्ट्रियता र संस्कृतिहरूको सम्मिश्रण हो। हामी आफ्नो पहिचानको माध्यमबाट आफ्नो स्थान खोज्छौँ र संसारसँग सम्बन्ध बनाउँछौँ। उदाहरणका लागि एक नेपाली नागरिकको पहिचानमा नेपाली भाषा, संस्कृति र परम्पराहरू हुन्छन्। उनी आफूलाई नेपाली भएकोमा गर्व गर्छन्। यसैगरी एक कलाकारको पहिचान उसको कलात्मक प्रतिभा र सिर्जनाहरूमा निहित हुन्छ। उसको पहिचान उसको कलाको माध्यमबाट व्यक्त हुन्छ। त्यस्तै एक वैज्ञानिकको पहिचान उसको अनुसन्धान र खोजहरू हुन्छ। उसको पहिचान उसको ज्ञान र बुद्धिमत्ताको प्रतिबिम्ब हो। हामी आफ्नो पहिचानको माध्यमबाट आफूलाई अभिव्यक्त गर्छौँ, आफ्नो विश्वास र मूल्यहरूलाई प्रस्तुत गर्छौँ र आफ्नो जीवनलाई अर्थपूर्ण बनाउँछौँ। त्यसकारण पहिचान आफूलाई चिनाउने आधार हो भन्ने भनाइ सत्य हो। 3 नम्बर, यौनिक र लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि के गर्नुपर्दछ? आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। यसको उत्तर, यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि निम्नानुसार कार्य गर्न सकिन्छ। क. यौनिक तथा लैङ्गिक अल्पसंख्यकको आदर सम्मान गर्नुपर्छ। ख. यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अपमान गर्ने व्यक्तिलाई कानुनले कडा सजाय दिनुपर्छ। ग. उनीहरूलाई हेप्ने, डराउने, भेदभाव गर्ने जस्ता कार्य गर्नु हुँदैन। घ. नीति निर्माण, निर्णय र सार्वजनिक बहसमा यौनिक र लैङ्गिक अल्पसंख्यकहरूलाई आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुपर्छ। अङ्ग यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। 4 नम्बर, अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न तपाई रहेको स्थानको स्थानीय सरकारले के कस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ, खोजी गरी प्रस्तुत गर्नुहोस्। यसको उत्तर, अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न म रहेको स्थानको स्थानीय सरकारले गरेका केही कार्यक्रम यस प्रकारका छन्। क. सबै सामुदायिक विद्यालयमा निशुल्क शिक्षाको व्यवस्था। ख. अपाङ्गता भएका व्यक्तिलाई व्हीलचेयर वितरण कार्यक्रम। ग. क्षमता र शारीरिक अवस्थाका आधारमा सिपमूलक तालिमको व्यवस्था। घ. अपाङ्गता भएका व्यक्तिलाई आर्थिक सहयोगका लागि अपाङ्ग भत्ता प्रदान गरिएको छ। अङ्ग अपाङ्गता भएका व्यक्तिहरूलाई सार्वजनिक सुविधा र सेवाहरूमा समान पहुँच सुनिश्चित गर्न पहुँच कार्यक्रम। च. स्थानीय सरकारहरूले मनोरञ्जन कार्यक्रमहरू पनि लागू गरेका छन् जसले अपाङ्ग व्यक्तिहरू मनोरञ्जनका गतिविधिहरूमा भाग लिन सक्छन्।